एकजना राजाको कुरा गरौँ। उनलाई पेन्टिङ्सहरू खुबै मन पर्थ्यो। एकपटक उनले घोषणा गरे, जसले पनि यस्तो पेन्टिङ बनाउँछ जुन पेन्टिङले चाहिँ शान्ति दर्शाउँछ, त्यो पेन्टिङले चाहिँ जे माग्यो म त्यही नै इनाम दिन्छु। अनि जुन दिन फैसला हुने दिन थियो त्यो दिनभन्दा अघिल्लो दिनको कुरा हो, जम्मा जम्मी दुईटा पेन्टिङ छानियो। एकदमै धेरै पेन्टिङहरू आए कि इनाम जित्ने लालचमा चाहिँ आफ्नो पेन्टिङ लिएर राजाको महल पुगे धेरै धेरै धेरैजना। तीमध्ये दुईटा चाहिँ छाने राजाले। अनि ती दुईटा मध्ये एकलाई इनाम दिने कुरो थियो। पहिलो पेन्टिङ चाहिँ एकदमै शान्त झरनाको थियो। त्यो झरनाको पानी यति सफा थियो, त्यसको भित्री सतह पनि देखिएको थियो। त्यसको वरिपरि देखिएका हिमखण्ड, त्यसको छवि यति सफा देखिएको थियो मानव कुनै दर्पण होस्। निलो आकाश अनि कपास जस्तै गोलो गोलो सफा बादल यस्तरी थिए कि पेन्टिङमा। आहा, त्यो पेन्टिङ देख्ने बित्तिकै हरेकलाई लागेको थियो कि शान्ति दर्शाउनको लागि यो सबैभन्दा राम्रो पेन्टिङ हो। अर्को पेन्टिङमा पनि पहाड थिए, तर एकदमै बेजान खालका, वीरान खालका, सुक्खा खालका पहाड थिए र पहाडको माथि एकदमै घना गर्जन लागेका बादल थिए, बिजुली चम्किरहेका थिए, घनघोर वर्षा हुन लागेको जस्तो थियो। तेज हावाको कारण चाहिँ रुखहरू पनि हल्लिरहेका थिए। त्यो पेन्टिङ देखेर कसैले पनि सोचेन कि यो शान्ति भन्ने जुन दिएको छ यसमा मुख्य जुन थिम, त्यस्तो थिमसँग त यस्तो अशान्त न अशान्त छ यो पेन्टिङ त भनेर सबैजना चाहिँ के आश्वस्त थिए भन्दाखेरि पहिलो पेन्टिङले नै जित्छ इनाम त भनेर भनेका थिए, सबैले सोचेका थिए। राजा आफ्नो सिंहासनबाट उठे र उनले दोस्रो पेन्टिङलाई चाहिँ विजय पेन्टिङ भनेर विजेता घोषणा गरे र त्यो चित्रकारलाई चाहिँ जति पैसा माग्छौ, जे माग्छौ म इनाम दिन्छु भनेर घोषणा गरे। सबैजना आश्चर्यमा परे। तर पहिलो पेन्टिङ गर्ने त्यो पेन्टरले के सोध्यो भन्दाखेरि, तर महाराज त्यो पेन्टिङमा त के छ र त्यस्तो तपाईँले त्यसलाई विजेता घोषणा गर्नुभयो, जबकि सबैले भन्दैछन् कि मेरो पेन्टिङमा त शान्ति दर्शाउनुको लागि सर्वोत्कृष्ट हो यो पेन्टिङ। राजाले भने, ल आऊ मेरो साथ, म देखाउँछु तिमीलाई त्यो पेन्टिङमा के छ भनेर। त्यो दोस्रो पेन्टिङको समक्ष पुगेर राजाले भने, तिमीले देख्यौ यस्तो बेसमारी हावा चलिरहेको वृक्ष छ, तर त्यहाँ एउटा तिमीले गुण पनि देख्यौ होला। एउटा चरा कति कोमलतासँग शान्त भावले प्रेमपूर्वक आफ्ना बच्चा बच्चीहरूलाई भोजन गराउँदैछिन्। अनि राजाले त्यहाँ उपस्थित भएका सबैलाई सम्झाए, शान्त हुनुको मतलब यो होइन कि तपाईँ यस्तो स्थितिमा हुनुहोस् जहाँ कुनै शोर नै छैन, समस्या नै छैन अनि कडा मेहनत नै छैन, तपाईँको परीक्षा नै लिइरहेको छैन। शान्त हुनुको अर्थ चाहिँ खासमा के हो भन्दाखेरि तपाईँ जस्तोसुकै अव्यवस्था, अशान्ति, अराजकताको बिचमा भए तापनि आफू शान्त रहनुहोस्, आफ्नो काममा केन्द्रित हुनुहोस्, आफ्नो लक्ष्यमा अग्रसर हुनुहोस्, हो त्यो चाहिँ असली रूपमा शान्ति हो कि भनेर राजाले सम्झाए। अरू मान्छेले बल्ल बुझे किन चाहिँ राजाले दोस्रो पेन्टिङ रोजेछन् भनेर। सो भन्न खोजेको, तपाईँको जिन्दगीमा पनि मायाकै मामलामा कति चलिरहेछ समस्याहरू, ए तपाईँलाई लाग्छ म अशान्त छु, समस्यै समस्या, तर ती सबैले घेरिए तापनि तपाईँ शान्त भएर एकदम आफ्नो लक्ष्यमा अग्रसर भएर अघि बढ्नुहोस् त, विजेता तपाईँ नै हो। Good luck.